इलाम बजारको बस पार्कमा जम्मा दुईवटा बस देखिन्छन्, बाँकी सबै साना गाडी ट्याक्सीहरूले भरिभरो देखिन्छ। होइन, यो बसपार्क हो कि ट्याक्सी पार्क? अनि एउटा हाँसै उठ्दो कुरा के छ भने इलाम बजारको बस पार्कमा आजसम्म एउटा पनि शौचालय छैन। के यो विषयमा इलाम नगरपालिकाको यातायात कार्यालयले आजसम्म घन्टा हेरेर बसिरहेछ? के दिसा पिसाब आयो भने प्यासेन्जरले टोपीभित्र हग्ने अनि चियाबारीमा हुर्काइदिने? अनि अर्को कुरा चाहिँ मेची राजमार्गको चौडाइ त्यो पनि पहाडको बाटोमा साह्रै साँघुरो भयो भने ड्राइभरहरूको जनगुनासो सरकारले सुन्न पर्छ कि पर्दैन? नमस्कार, यही विषय आजको ब्रेकिङ न्युज पेश गर्न उपस्थित भएको छु म चारकुले सिसिलिङदम। दाजु नमस्कार। ल, हजुरको शुभ नाम?
नमस्कार, मेरो भरत निरौला।
हजुर चाहिँ बस ड्राइभर हुनुहुन्छ है?
हजुर,
यहाँको घर चाहिँ कहाँ पर्यो?
मेरो बर्दिवास।
बर्दिवास है। यहाँ गाडी चलाउनु भयो कति भयो हजुरलाई?
मैले त यो जनकपुर चलाएको गाडी त 30 वर्ष भयो।
Oh my God, 30 वर्षदेखि।
हजुर, मेरो 52 वर्ष भयो।
अहिले हजुरको उमेर कति भयो? 52 वर्ष भयो है। यहाँ मलाई अलिकति हजुरसँग कुरा गर्दै जाँदाखेरि चाहिँ अलिकति तपाईँको कुराहरू चित्त बुझ्दो लाग्यो मलाई होइन।
हजुर
यहाँ जति पनि पहिला पहिलेको त बसहरूको भिड हुन्थ्यो यहाँ, अहिले तपाईँलाई यो इलाममा चाहिँ विशेष गरेर चाहिँ अहिले गरिएको बनाएको नयाँ पार्किङ स्थल हजुरलाई कस्तो लाग्यो?
हजुर।
कतिको एडजस्ट छ, कतिको राइट छ तपाईँको हेराइमा?
यो सानो गाडीको लागि मात्रै राइट छ, ठुल्ठुला गाडीको लागि छैन।
हजुर, यो चाहिँ खासमा चाहिँ के ठुलो गाडीलाई निषेध गरेको एरिया जस्तो लाग्यो हजुरलाई?
यो निषेध त अब खै कसरी भन्नु, एउटा बाटोको पनि प्रब्लम पर्यो, अनि यो सानो गाडीको मार पनि धेरै छ यहाँ।
हजुर। ए हजुर, यहाँ खासमा चाहिँ सानो गाडीको कारण बसहरूको अलिकति स्थिति अलिक नाजुक भएको हो। यहाँ त अब थोरै यता ट्याक्सीहरू देखाउँछु।
अलिकति बाटोले पनि गरेको हो,
यहाँ चाहिँ अब यो ट्याक्सीहरू मात्रै छ, यहाँ चाहिँ बस भनेको दुईवटा मात्रै देखिराखेको छ होइन।
बाटोले पनि गरेको
हजुरले आज ल्याउनु भएको बस कुन हो यो?
त्यो सेतो काँडाभित्र बुटवल कृष्णनगर।
डिलक्स हो? ए हजुर, यहाँ हजुरले एभ्रिडे कुदाउनुहुन्छ कि यो गाडी कसो?
यो त आज त हामी टुरमा आएका हौँ।
टुरमा आउनुभएको?
हजुर, 35 जना लिएर जनकपुरबाट।
कतिजना लिएर आउनुभयो? कुन ठाउँबाट? जनकपुरबाट। यहाँ कति घन्टा लाग्यो हजुरलाई जनकपुरबाट?
मलाई त चारालीबाट आउन यहाँ त हजुरको 5 घन्टा लाग्यो।
सधैँ कतिमा आउनुहुन्थ्यो?
अब अरू बेला त पानी परे हुँदैन थियो, 4 घन्टामा आइन्थ्यो ठुलो बस लिएर।
हजुर हजुर हजुर
हिजो त पानी झमझम पऱ्यो भने 4 5 घन्टा ठ्याक्कै लाग्यो। 1 बजी छिरेको 6 बजी आइपुग्यो।
हजुर। यो खासमा पानी परेको प्रब्लमले हो कि खासमा चाहिँ यो ट्याक्सीहरूको प्रब्लमले चाहिँ?
यो बाटो पनि हजुरको सानो, ठुलो गाडीको लागि धेरै सानो,
हजुर, यो चाहिँ यस्तो नि त, अब ठुलो गाडी पहिला त अब बसहरू थुप्रै हुन्थ्यो, त्यो बेला पनि बाटो त त्यतै थियो होइन र?
त्यत्रै थियो। तर त्योभन्दा अहिले त बाटो धेरै बढेको,
धेरै बढेको तर पनि सानो।
सानो।
यसको मतलब हजुरको भनाइ चाहिँ के हो खासमा?
मेरो भनाइ चाहिँ के हो भने बाटो बढाउँदाखेरि चाहिँ नि उचित मापदण्ड गरेर चाहिँ नबढाएको, त्यसै जता पायो त्यतै। अब कन्याममा हेर्नु त्यत्रो ठुलो बनाइदिएको छ, त्यो बाटो यतातिर अलिकति मिलाइदियो भने कति राम्रो हुन्थ्यो।
हजुर हजुर। अनि खासमा चाहिँ अब गाडीको बाटो चाहिँ त्यत्रै हो, पहिला चाहिँ अब बस आँट्थ्यो, अहिले चाहिँ आँट्दैन भन्नुहुन्छ। खासमा चाहिँ यो सानो गाडीहरूले ओभरटेक गरेको हो धेरै जसो।
ओभरटेक गर्छन् यिनीहरूले। अब यिनीहरूलाई जस्तो हामीहरूलाई कुद्न मिल्दैन, उनीहरू जसरी कुद्छन् नि त्यसरी यिनीहरू 2.5 घन्टा 2 घन्टामा पुग्छन्, हामी त्यसरी पुग्नु सक्दैन।
ए हजुर, यो चाहिँ प्रब्लम चाहिँ खासमा कसरी हो यो चाहिँ?
यो सानो गाडीको पनि चाप धेरै भयो।
हजुर,
अब ठुलो गाडीले घुमाउँदाखेरि पुरै बाटै लिएर घुम्छ,
खासमा चाहिँ उहाँहरूले ओभरटेक गरिराख्नु हुँदा उहाँहरूलाई साइड दिँदा दिँदै टाइम लस भएको हो।
टाइम लस भएको
खासमा चाहिँ हजुरले यसमा भन्नु केही छ? के भए हुन्थ्यो?
मलाई हुन्थ्यो। बाटो ठुलो बनाइदिएदेखि हुन्थ्यो।
हजुर,
बाटो ठुलो बनाएपछि सायद यहाँ बस पनि हाल्छन् होला मानिसहरू।
बस पनि है। यहाँ चाहिँ अहिले त दुइटै मात्रै बस देखियो।
बस पनि आउँछ यहाँ।
तपाईँले जुन चारालीबाट आउँदै गर्नु त अब जनकपुरबाट आउनु हुँदो रहेछ होइन?
हजुर,
कतिको बसहरू आउनुभएको
बस त मैले देखिनँ, खालि सानो गाडी एउटै पनि देखिनँ, सानो गाडी मात्रै आऊ जाऊ सानो गाडी।
देख्नु भएन? सानो गाडी मात्रै देख्नुभयो। हजुर हजुर, हजुरले सानो गाडी पनि पहिला कुदाउनुहुन्थ्यो?
म सानो गाडी कुदाउँदैन थिएँ।
कहिले कुदाउनु भएन? ठुलो गाडी तपाईँले कुदाउनु भन्दा कति वर्ष भयो हजुरले कुदाउनु?
मैले ठुलो गाडी कुदाएको 30 वर्ष भयो।
कुन कुन ठाउँमा तपाईँले ड्राइभिङ गर्नुभयो?
मैले सुर्खेत कुदाएँ, दाङ कुदाएँ, जनकपुरका लोकल कुदाएँ, अहिले काँक्राभिट्टा जनकपुर कुदाइरहेको छु।
हजुर हजुर, त्यो तपाईँले अरू ठाउँ कुदाउनु भन्दा यहाँ इलामको आउने बाटो चाहिँ धेरै साँघुरो भएको भन्नुभएको।
यो साँघुरो बाटो, सुर्खेतभन्दा धेरै साँघुरो।
हजुर, धेरै साँघुरो। अरू ठाउँमा चाहिँ तपाईँलाई एडजस्ट गर्नु सकिन्छ त्यसो ठाउँहरूमा सजिलै छ होइन?
सकिन्छ, सजिलै छ। यहाँ चाहिँ यसो गर्न अलिक गाह्रो।
हजुर, तपाईँलाई के गुनासो छ यो बाटो देखेर, के भन्न चाहनुहुन्छ?
बाटो चाहिँ अब सरकारले चाहिँ अलिक ठुलो चौडा गरिदिए राम्रो हुन्थ्यो। घुम्न आउने जाने टुरहरूलाई पनि राम्रो सजिलो हुन्थ्यो।
हजुर,
यहाँ अब हेर्न आउने ठाउँ पनि धेरै धेरै छन्।
खासमा चाहिँ इलामबाट झापा, झापाबाट इलाम चाहिँ ओहोरदोहोर बस किन नगरेको भन्ने हजुरलाई लाग्यो?
यो त मलाई चाहिँ बाटोको समस्याले लाग्यो, बाटोको समस्या लाग्यो।
बाटोको समस्या लाग्यो है। ओके, मैले केही कुरा मलाई पनि चित्त नबुझेको हजुरले पनि राख्नुभएको कुराहरू भने होइन। अन्तिममा नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ जुन बाटोको लागि?
म सरकारसँग यही अनुरोध गर्छु कि बाटो चाहिँ कसरी हुन्छ अलिकति बढाइदिएदेखि धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुने थियो, बाटो नै साँघुरो भयो होइन?
यहाँ बसहरू भोलि पर्सिदेखि बस आफै आउन सुरु गर्थ्यो, यी साना गाडी चल्नै पर्दैन।
यही स्थितिले भने त बसहरू अब स्टप हुने स्थिति भयो है, बसै चल्नु नसक्ने स्थिति भयो।
स्टप हुने स्थिति।
ओके दाजु, धन्यवाद ल हजुरलाई धेरै समय दिनु।
धन्यवाद।
ओके मित्रहरू नमस्कार है। अहिले चाहिँ म इलामको यो पार्किङ एरियामा छु। अब बस पार्क पनि के भने दुईवटा मात्रै बस देखिराखेको छ र अगाडि दाइले भनिसक्नु भएको छ। यहाँ चाहिँ उहाँले नै जानकारी दिनुभयो अनुसार पनि र यहाँ चाहिँ शौचालय नभएको अवस्था मैले देखेको छु। र यहाँ चाहिँ कस्तो भने अब पार्किङ एरियामा भनेको चाहिँ जस्तै बस चल्यो भने चाहिँ बसमा धेरै प्यासेन्जर हुन्छ र यहाँ भनेको चाहिँ विशेष गरेर शौचालयको सुविधा हुनुपर्ने भन्ने उहाँको गुनासो मात्रै नभएर राइट कुरा पनि हो। र म पनि त्यही भन्छु कि हरेक प्यासेन्जरहरूलाई भनेको चाहिँ होटलभित्र छिरेर मात्रै दिसा पिसाब गर्नु पाइने अथवा पैसा पे गरेर पनि यहाँ चाहिँ दिसा पिसाब गर्नु नसकिने ठाउँ नै नभएको अवस्था चाहिँ इलाम पार्किङ एरियामा रहेछ। र यहाँको जति पनि व्यक्तित्वहरूले यहाँ जति पनि स्थानीय जति पनि सरकारले यहाँको चाहिँ यो कुराहरूमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने मैले पनि देखेँ। र यो चाहिँ अलिकति अरूले सुन्दाखेरि पनि लाज लाग्दो कुरा छ। इलाम जिल्लाको एउटा पार्किङ एरियामा बस पार्क भनिन्थ्यो पहिला, अहिले त अब बसै दुइटा मात्रै देखिएको छ। यो जुन पार्किङ एरियामा भनेको चाहिँ शौचालय छैन, यो चाहिँ यहाँको स्थानीय सरकारले पनि ध्यान दिनु जरुरी छ भनेर म पनि रिक्वेस्ट गर्न चाहन्छु। र मैले पनि यही कुरा राखेको छु यहाँहरूलाई।